नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। सरकारले ल्याएका अध्यादेशहरू सहमतिमै आएको कंग्रेसद्वारा स्पष्ट। सुशासन र आर्थिक समृद्धिमा केन्द्रित भएर काम गर्न मन्त्रीहरूलाई निर्देशन।
आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने।
शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकार प्रयासरत रहेको प्रधानमन्त्रीको भनाई। विकासको गतिलाई तीव्रता दिने प्रतिबद्धता।
अनेक क्षेत्रमा हामीले परिवर्तन गरेका छौँ, विकास गरेका छौँ।
काठमाडौँ उपत्यकामा अब खानेपानीको समस्या नहुने मन्त्री यादवको भनाई। 12 महिना मेलम्चीको पानी आउने दाबी।
100% आधारभूत खानेपानी जनतामा पुर्याउँछौँ।
निजामती सेवालाई समय सापेक्ष बनाउन जनसङ्ख्याको बनावटबारे थप अध्ययन गर्नुपर्ने विज्ञहरूको भनाई। अधिकृत स्तरको योग्यता स्नातकोत्तर बनाउन सुझाव। बजेट सुनिश्चित भएसँगै बागलुङका सडकहरू धमाधम कालोपत्रे हुँदै उत्पादनको बजारीकरणमा सहयोग पुग्ने भन्दै स्थानीय उत्साहित।
अब त धेरै सुविधाहरू राम्रो होला भन्ने एउटा चाहिँ आशा छ।
र जय ट्रफी एलिट कपको उपाधि नेपाल पुलिसलाई, त्रिभुवन आर्मी 28 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेसद्वारा मन्त्रीहरूसँग छलफल सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ दल नेपाली कंग्रेसले सरकारले ल्याएका अध्यादेशहरू आफ्नो पार्टीसँगको सहमतिमै आएको स्पष्ट पारेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा मन्त्रीहरूसहित बसेको बैठकमा सभापति देउवाले कंग्रेस र एमाले बीच कुनै समस्या नभएको बताए। मुलुकमा सुशासन र आर्थिक समृद्धिमा केन्द्रित भएर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिँदै सभापतिले दुई दलबीच कुनै असमझदारी नभएको जानकारी दिएको बैठकपछि गृहमन्त्री रमेश लेखकले बताए।
दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीज्यूहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार।
संसदीय समितिमा रहेका विधेयकहरूलाई तत्काल पास गर्न सहजीकरण गर्ने र नयाँ विधेयक ल्याउन सरकारलाई आग्रह गर्ने र संविधान कार्यान्वयनका केही अत्यावश्यक विधेयकहरू संसदमा छिटोभन्दा छिटो ल्याउन आग्रह गर्ने निर्णय पनि कंग्रेसले गरेको छ। बैठकले दिलेन्द्र बडुको संयोजकत्वमा संसदीय दल अनुशासन समिति बनाउने निर्णय गरेको छ। बैठकले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको दुर्व्यवहारको भत्सना गर्दै दोषीमाथि कारबाही गर्न माग पनि गरेको छ। त्यस्तै पार्टीबाट नेतृत्व गरेर सरकारमा गएका मन्त्रीहरूलाई हप्तामा 2 दिन पार्टी कार्यालयमा पुगेर अनिवार्य जनताको गुनासो सुन्न पनि पार्टीले निर्देश गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसबाट प्रतिनिधित्व गरेर सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्य प्रगति विवरणबारे जानकारी लिएका छन्। आज बिहान निजी निवास बुढा नीलकण्ठमा बोलाएर सभापति देउवाले कंग्रेसबाट सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्य प्रगति विवरणबारे जानकारी लिएका हुन्। छलफलमा सहभागी युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले मन्त्रीहरूले सोचे अनुसारको काममा तीव्रता दिन नसकेको उल्लेख गरेको जानकारी दिए।
कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको।
छलफलमा मन्त्रालयको कार्य प्रगतिबारे जानकारी गराइएको र अब कसरी प्रभावकारी बनाउने भन्ने बारेमा नेताहरूले सुझाव दिएको सहभागीले बताएका छन्। अध्यादेशका बारेमा सकारात्मक छलफल भएको सहभागीहरूले बताएका छन्। ओली सरकारमा कंग्रेसबाट 2 राज्य मन्त्री सहित 12 मन्त्रीको प्रतिनिधित्व छ। प्रधानमन्त्री केपी ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकार प्रयासरत रहेको बताएका छन्।
बिहिबार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रतिष्ठानका कुलपति समेत रहेका ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएकाले ऋषिमुनिले भन्दै आएको सर्वे भवन्तु सुखिन को आधुनिक रूप समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूले काम गरिरहेको दावी गरे। उनले देशलाई सूचना प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्सको सदुपयोग गर्दै विकासको गतिलाई तीव्रता दिने प्रतिबद्धता पनि जनाएका छन्।
अब वकिलहरू पुरुषभन्दा बढी महिला वकिलहरू निस्किन्छन्, महिला डाक्टरहरू निस्किन्छन्। परिस्थितिमा परिवर्तनै भएन। घर चौकोभन्दा बढी थाहा नपाएका महिलाहरू अब यसरी सोसलाइज भएका छन्, यसरी एजुकेटेड भएका छन्। परिवर्तन भएको छ। आज देश सामाजिक सञ्जालले मात्रै भरिएको, आइटीको क्षेत्रमा मात्रै हरेकका हात हातमा मोबाइलको स्थिति होइन। अनेक क्षेत्रमा हामीले परिवर्तन गरेका छौँ, विकास गरेका छौँ।
प्रधानमन्त्री ओलीले दीक्षित विद्यार्थीहरूलाई दृष्टान्त योग्य, इमानदार, आदर्शवान र समाजका लागि उपयोगी हुन आग्रह पनि गरे। समारोहमा विक्रम सम्वत 2080 र प्रतिष्ठानबाट एमडी र एसएमएसमा उत्तीर्ण 38 विद्यार्थी दीक्षित भए। ओलीले उत्कृष्ट विद्यार्थी अर्थोपेडिक्सका अरविन्द कुमार शाह र जनरल सर्जरीका आशिष सापकोटालाई उपकुलपति पदक वितरण गरेका थिए।
Medicine internal medicine 2023।
खानेपानी मन्त्री प्रदीप यादवले मेलम्चीको पानीको आपूर्ति अब बन्द नहुने दावी गरेका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले विगतमा वर्षातको समयमा काठमाडौँमा आपूर्ति बन्द भए पनि अब 12 महिना मेलम्चीको पानी आपूर्तिका लागि विकल्प खोजिसकेको बताएका हुन्। मन्त्री यादवले मेलम्ची नजिकै अर्को खोलाको पानी ल्याउने र शिवपुरीबाट पनि पानी आपूर्ति गर्ने तयारी भइरहेको भन्दै मेलम्ची पानी आपूर्तिमा उपत्यकावासीको विश्वास हट्न नदिने जिकिर गरे।
मलाई विश्वास छ कि एक वर्षभित्रमा सन् 2030 सम्म हाम्रो टार्गेट हो, तर एक वर्षभित्रमा 100% आधारभूत खानेपानी जनतामा पुर्याउँछौँ, यो मेरो प्रतिबद्धता पनि छ।
मन्त्री यादवले असारदेखि 4 महिनाका लागि मेलम्चीको पानी बन्द गरिँदै आएकामा यस वर्ष दशैं अगाडि नै मेलम्चीको पानी आपूर्ति गर्न सफल भएको बताए। मेलम्चीबाट दैनिक 20 करोड लिटर पानी आइरहेको तर विविध कारणले 3 देखि 4 करोड पानी बागमतीमा पठाइएको उनको भनाइ थियो। जलस्रोतमा धनी मुलुक नेपालमा खानेपानीका लागि आन्दोलन गर्नुपर्ने अवस्था अब नआउने मन्त्री यादवको भनाइ छ। अब काठमाडौँ उपत्यकामा खानेपानीको समस्या नहुने प्रतिबद्धता उनको छ। निजामती सेवालाई समय सापेक्ष बनाउन बनावटबारे थप अध्ययन गर्न विज्ञहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा निजामती विधेयक माथिको छलफल जानकारहरूले नेपालको बदलिदो जनसाङ्ख्यिक संरचना र स्वरूप अनुसार निजामती सेवालाई समय सापेक्ष र जनमुखी बनाउन जनसङ्ख्याको बनावट, औसत आयु र श्रमिकको उपलब्धता लगायत पक्षलाई गहिरोसँग अध्ययन गर्न सुझाव दिएका हुन्। विज्ञ चेतन अधिकारीले राज्यलाई पर्ने आर्थिक भार, स्वास्थ्य सेवाको अवस्था र सेवाको प्रकृतिका आधारमा कर्मचारीको अवकाशको उमेर निर्धारण गर्न उचित हुने धारणा राखेका छन्। उनले अवकाशको उमेर 63 वर्ष राख्दा उपयुक्त हुने सुझाव दिएका छन्। यसैगरी जनसङ्ख्याविद दामोदर गेवालीले निजामती कर्मचारीको सेवा प्रवेशलाई खुल्ला गर्न सुझाव दिँदै उमेरको सीमा नराखी योग्यता र क्षमता तोक्न सकिने बताएका छन्। उनले निजामती कर्मचारीको अधिकृत स्तरको योग्यता स्नातकोत्तर बनाउन सुझाव दिएका छन्। समितिले यसअघि सो विधेयकका सम्बन्धमा लोकसेवा आयोग, कर्मचारी, ट्रेड युनियन, राजनीतिक दलका प्रमुख सचेतक, संशोधनकर्ता, सांसदसँग छलफल गरिसकेको छ। न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई सुरु भएको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित खड्काको संसदीय सुनवाई प्रारम्भ गरेको हो। समितिले न्याय परिषद सदस्यमा प्रस्तावित खड्का विरुद्ध 10 दिनभित्र उजुरी आह्वान समेत गरेको छ।
मान्य सदस्यहरू, न्याय परिषदको सदस्य पदमा नियुक्तिका लागि दामोदर खड्काको नाम प्रस्ताव गरी संसदीय सुनवाई हुन न्याय परिषदबाट यस समिति समक्ष मिति 2081-9-29 गते पत्र प्राप्त भएको छ।
खड्कालाई न्याय परिषद सदस्य बनाउन उपयुक्त छैन भन्ने लागेको खण्डमा 10 दिनभित्र उजुरी दिन सकिनेछ। उजुरीकर्ताले चाहेमा उनीहरूको नाम, थर र वतन गोप्य रहनेछ। खड्काको नाम प्रस्ताव गरी संसदीय सुनवाई हुन न्याय परिषदबाट समितिले पुस 29 गते सुनवाई समितिमा पठाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको 4 अध्यादेश आज राजपत्रमा प्रकाशित भएका छन्। राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश सोमबार जारी गरेका थिए। यसैगरी राष्ट्रपति पौडेलले भूमि सम्बन्धी अध्यादेश भने बुधबार जारी गरेका थिए। सो अध्यादेश राजपत्रमा प्रकाशित भएको छैन। गत पुस 26 गते बसेको मन्त्री परिषद बैठकले 29वटा कानून संशोधन गर्न 5वटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको निन्दा गरेको छ। आज एक विज्ञप्ति जारी गरी बारले न्यायालय परिसरभित्रै कानून व्यवसायमाथि हुने आक्रमणका घटनाले स्वतन्त्र न्यायपालिकाको उपहास गर्नुका साथै कानून व्यवसायको पेसागत सुरक्षामाथि नै गम्भीर चुनौती देखिएको जनाएको हो। त्रिपाठीमाथि गाली गलौज गरी साङ्घातिक आक्रमणमा संलग्न व्यक्तिहरूको पहिचान गरी अविलम्ब कानुनी दायरामा ल्याई कारबाही गर्न समेत सम्बन्धित निकायको ध्यानाकर्षण समेत बारले गराएको छ। बुधबार सहकारी ठगी प्रकरणका सम्बन्धमा थुनछेक बहस गरेर निस्कने क्रममा अधिवक्ता त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालत परिसरमा रासोपाका कार्यकर्ताहरूले आक्रमण गरेका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रवर्धन गर्नका लागि देशैभर चार्जिङ स्टेशन बढाउनु पर्ने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको 25औं वार्षिकोत्सवमा आयोजित इप्पान इभी र्यालीमा सहभागी हुँदै घिसिङले नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोग वृद्धि भएको तर सो अनुपातमा चार्जिङ स्टेशन पर्याप्त नभएको बताएका हुन्। कार्यकारी निर्देशक घिसिङले अहिले चार्जिङ स्टेशन निर्माणका लागि निजी क्षेत्रलाई प्राधिकरणले प्रोत्साहित गरिरहेको बताए।
इलेक्ट्रिकल भेहिकल मात्रै किनेर हुँदैन, यो प्रमोसन चाहिँ हामीले देशभरि संरचनाहरू, इलेक्ट्रिकल चार्जिङ स्टेसनहरू चाहिँ हामी देशभरि चाहिँ स्थापना गर्नुपर्नेछ। प्राइभेट सेक्टरलाई हामीले ठुलो चाहिँ प्रमोसन गरेका छौँ। प्राइभेट सेक्टर, प्राइभेट यो इलेक्ट्रिकल चार्जिङ स्टेसनमा अहिले धेरै नै आएको छ। करिब 600वटा चार्जिङ स्टेसन प्राइभेट सेक्टरबाट मात्रै स्थापना भएको अवस्था हो।
इप्पानका अध्यक्ष गणेश कार्कीले पनि मुलुकभित्र उत्पादित विद्युतको उपयोग बढाउन सरकार र निजी क्षेत्रले हातेमालो गर्नुपर्नेमा जोड दिए।
हामीले भोलिका दिनहरूमा नेपाली भएर नेपालीकै बिजुली खपत गर्नको लागि पनि विशेष हिसाबले प्रोत्साहन गरौँ भन्ने पनि हाम्रो मेजर उद्देश्य हो।
अध्यक्ष कार्कीले नेपालमा विद्युत उत्पादन वृद्धि भइरहेकाले यसको खपतलाई बढावा दिन विद्युतीय सवारी साधन र सामग्रीहरूको प्रयोगलाई प्राथमिकता दिनुपर्ने बताएका हुन्। अहिले 600 भन्दा बढी चार्जिङ स्टेसनहरू निजी क्षेत्रले मात्रै बनाएको छ। 500 चार्जिङ स्टेसनहरूका लागि आवेदन प्राधिकरणमा छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने योजना अघि बढिसकेको बताएका छन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उनले महानगरलाई स्मार्ट सिटी बनाउनका लागि पोखरीहरूको पुनर्निर्माण सम्पन्न भइसकेको दावी गरेका हुन्। प्रमुख महर्जनले स्मार्ट सिटी बनाउनका निमित्त कम्तीमा पनि 10% ठूला ठाउँको आवश्यकता भए पनि 3% मात्र खुल्ला ठाउँ रहेको गुनासो पनि गरे।
स्मार्ट सिटी बनाउनुको निमित्त there must be at least 10% open space. तर हाम्रोमा चाहिँ त्यो open space just we got 3%, less than 3%. किनभने त्यो राजदलले लिएको, आर्मीले लिएको जुन ठाउँ छ। Of course that is also open space.
नगर प्रमुख महर्जनले वातावरणीय सुधार समेत महानगरको प्राथमिकतामा रहेको बताए। महानगरले पहिले नै नेपाल आर्मी लगायतले खाली ठाउँ लगिसकेको कारण अब कसैलाई पनि जमिन नदिने नीति लिएको बताए। महानगरलाई स्मार्ट सिटी बनाउन संघीय सरकारले पनि आवश्यक सहयोग गर्नुपर्ने प्रमुख महर्जनको भनाइ छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले ट्राफिक प्रहरीको उद्देश्य सवारी साधन चालकलाई कारबाही गर्ने नभएको बताएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आज आयोजित कार्यक्रममा उनले ट्राफिक प्रहरीले सवारी चालकहरूलाई जिम्मेवार बनाउनका लागि मात्रै कारबाही गर्नु परेको बताएका हुन्। प्रमुख घिमिरेले पछिल्लो समय समयक्रम अनुसार सवारी साधनलाई गरिने कारबाही फरक भएको समेत दावी गरे।
टार्गेट जस्तो पनि अलिकति कारबाही बढी गरेपछि राम्रो काम गर्यो भन्ने किसिमको। तर अहिले हामीले कारबाहीलाई प्रायोरिटी दिएका छैनौँ। हामीले चाहिँ एजुकेसनलाई र कारबाही गर्दाखेरि पनि हामीले प्रविधिलाई बढी जोड दिएको छौँ। अहिले तपाईँहरू देख्नुहुन्छ कारबाही गर्नेमा हाम्रो यहीँबाट मोनिटरिङ भएर कुन गाडी नम्बरले कसरी रातो बत्ती क्रस गर्यो कि लेन क्रस गर्यो कि यो सिट बेल्ट बाँधेको छैन कि यी विभिन्न कार्यक्रम हामी यहीँबाटै मोनिटर गरेर कारबाही गर्ने गरेका छौँ।
ट्राफिक प्रहरी प्रमुख घिमिरेले अहिले ट्राफिक प्रहरीले कारबाही भन्दा ट्राफिक सचेतना तथा सडक सुरक्षा शिक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको दावी गरे। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त रहेको गुनासो गरे।
नेपालको यातायातलाई सुधार्नको लागि बनेन, कुनै पनि नियम कानुन राम्रोसँग बनेन र यातायात मन्त्रालयले प्रभावकारी समय दिन सकेन। एउटा जम्मू मन्त्रालयमा, भौतिक मन्त्रालयमा गएर बसिदिएको कारणले गर्दा यातायात मन्त्रालयले प्राथमिकताका साथ चाहिँ काम गर्न सकेको छैन भन्ने कुरा अहिलेका माननीय मन्त्री देवेन्द्र दाहालज्यू, पहिला अरूदेखि हुँदै देवेन्द्र दाहालज्यूसम्म हामीले ध्यान आकर्षण पनि गराएका छौँ।
वरिष्ठ उपाध्यक्ष सिटौलाले सार्वजनिक सवारी साधनले राम्रो सेवा दिन नसक्दा निजी सवारी साधनको मात्रा वृद्धि भएको बताए। सरकारले बिचौलियाहरूसँगको समन्वयमा सार्वजनिक यातायातलाई अस्तव्यस्त बनाइदिने काम गरिरहेको उनको गुनासो थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारले ल्याएका अध्यादेशहरू सहमतिमै आएको कंग्रेसद्वारा स्पष्ट। सुशासन र आर्थिक समृद्धिमा केन्द्रित भएर काम गर्न मन्त्रीहरूलाई निर्देशन।
आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने।
शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकार प्रयासरत रहेको प्रधानमन्त्रीको भनाई। विकासको गतिलाई तीव्रता दिने प्रतिबद्धता।
अनेक क्षेत्रमा हामीले परिवर्तन गरेका छौँ, विकास गरेका छौँ।
काठमाडौँ उपत्यकामा अब खानेपानीको समस्या नहुने मन्त्री यादवको भनाई। 12 महिना मेलम्चीको पानी आउने दावी।
100% आधारभूत खानेपानी जनतामा पुर्याउँछौँ।
निजामती सेवालाई समय सापेक्ष बनाउन जनसङ्ख्याको बनावटबारे थप अध्ययन गर्नुपर्ने विज्ञहरूको भनाई। अधिकृत स्तरको योग्यता स्नातकोत्तर बनाउन सुझाव। बजेट सुनिश्चित भएसँगै बागलुङका सडकहरू धमाधम कालोपत्रे हुँदै उत्पादनको बजारीकरणमा सहयोग पुग्ने भन्दै स्थानीय उत्साही।
अब त धेरै सुविधाहरू राम्रो होला भन्ने एउटा चाहिँ आशा छ।
र जय ट्रफी एलिट कपको उपाधि नेपाल पुलिसलाई, त्रिभुवन आर्मी 28 रनले पराजित। अब बाँकी खबर। जलवायु परिवर्तनको उच्च जोखिममा परेको नेपालले जलवायु कार्य गर्नका लागि जलवायु ऐनमा केन्द्रित हुनुपर्ने सांसदहरूले बताएका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न जलवायु सम्बन्धी राष्ट्रिय नीतिलाई ऐनका रूपमा लागू गर्नुपर्नेमा जोड दिएका हुन्। जलवायु सम्बन्धी राष्ट्रिय नीतिलाई विधेयकको रूपमा ल्याउनु पर्ने उनीहरूको माग छ। सांसदहरूले नेपालले जलवायु अनुकूलन परियोजना पहिचान गर्दै अनुकूलन क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको औँल्याएका छन्। उनीहरूले मन्त्रालयहरूमा रहेका कर्मचारीहरूमा संस्थागत विज्ञता विकास गर्न जरुरी रहेको बताए। व्यवस्था परिवर्तन हुँदा पनि कर्मचारीहरूलाई आफू अनुकूल सरुवा गर्ने प्रवृत्ति अन्त्य नभएको उल्लेख गर्दै सांसदहरूले यस्तो परिपाटीको अन्त्य हुनुपर्नेमा जोड दिएका हुन्।
नेपाल र भारतका बीच रोटी बेटीको सम्बन्ध लामो समयदेखि रहेकाले समस्या आउने किसिमका काम कुनै पक्षबाट पनि हुन नहुने सरोकारवालाहरूले बताएका छन्। आज काठमाडौँमा नेपाल यादव युवा संघले गरेको अन्तर्क्रियामा सहभागीले सीमाले दुई देश भए पनि तराई मधेस र भारतका बीच सांस्कृतिक सम्बन्ध रहेको बताएका हुन्। छलफलमा भारतीय सांसद पप्पू यादवले नेपाल भारत बीचको ऐतिहासिक सम्बन्धले दुई देशलाई लाभ पुर्याउने बताए।
जब भी हमारी जरूरत होगी, मेरे खून का कतरा कतरा नेपाल समाज को बढ़ाने और उसके जीवन के, उसकी राजनीतिक सामाजिक जीवन के साथ खड़ा होगा। जब भी आप मुझे उस लायक समझेंगे, मैं पुत्रवत और मैं सेवक के रूप में आपके लिए खड़ा रहूंगा।
छलफलमा मधेस प्रदेशका भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादव, कंग्रेस नेता महेन्द्र यादव, नेकपा माओवादी केन्द्रका नेता मातृका प्रसाद यादव लगायतले दुई देशमा रहेका यादव समुदाय र भोग्दै आएका समस्याबारे चर्चा गरेका थिए। भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित सतीघाट दिङला करिब 2 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। कोशी प्रदेश सरकारको बजेटमा पूर्वाधार विकास कार्यालय अन्तर्गत 2 किलोमिटर सडक कालोपत्रे भएको हो।
भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित सतीघाट दिङला करिब 2 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको छ। यो आर्थिक वर्षमा 2 करोड 20 लाख लागतमा 1200 मिटर सडक कालोपत्र सम्पन्न भएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। दुई आर्थिक वर्षमा 2 किलोमिटर सडक निर्माण सम्पन्न भएको कार्यालयको भनाइ छ।
यो प्रदेश सरकारले अब अहिलेसम्म 3-4 वर्षदेखि चाहिँ क्रमागत रूपमा चाहिँ यसमा बजेट राखिरहेका छन्। यो आर्थिक वर्षमा पनि कार्यक्रम अहिले बजेट छन्, त्यही अन्तर्गत पनि यो सञ्चालन भएको छ। र यो अहिले तलबाट चाहिँ लगभग 2 किलोमिटर जति चाहिँ पिच चाहिँ सम्पन्न भएका छन्।
उत्तरी क्षेत्रको लागि निकै महत्त्वपूर्ण सडक भए पनि राज्यबाट कम मात्र बजेट विनियोजन हुँदा थोरै थोरै मात्र सडक कालोपत्र गर्नुपर्ने अवस्था रहेको छ। यहाँ प्रिमिक्स प्रविधिबाट सडक कालोपत्र गरिएको हो। सडक तोकिएको मापदण्ड अनुसार गुणस्तरीय ढङ्गले निर्माण सम्पन्न भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। सडकमा लगाएको सामग्रीको ल्याब परीक्षण गरेर मात्र प्रयोगमा ल्याइएको जनाइएको छ।
लगातार आफै बसेर क्वालिटी कन्ट्रोल, यो के भन्छ, बिटुमिनदेखि लिएर सबै कामको आफै अनुगमन गरेर क्वालिटीमा कुनै किसिमको कमी कमजोरी भएको छैन।
सडक निर्माणको जिम्मा महापोखरिया भीम जेवीले लिएको थियो। 2080 चैत्र महिनाबाट सुरु भएको सडक निर्माणको करिब 11 महिनामा सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। अरुणमा नदीमा पुल नहुँदा धेरै समस्यालाई झेल्दै पनि समयमा काम सम्पन्न गराउन सफल भएको कम्पनीको भनाइ छ।
अब समयमा काम अब हामीले द्रुत गतिमा काम अगाडि बढायौँ, तर यहाँ चुनौतीहरू धेरै थियो। त्यो चुनौतीहरू सामना गरेँ। अब जस्तो पारीबाट सामान ल्याउनलाई यो फेरीमा तार्न बहुत समस्या हुने, जटिल हुने, अनि त्यसले विभिन्न समस्याहरू पार गर्दै काम चाहिँ मेरो यो अहिले चाहिँ अब फाइनल चरण अन्तिमै भनौँ न, अन्तिम भइसके।
यो प्रदेश सरकारको बजेटमा सडक कालोपत्र भएपछि आवत जावतमा सहजता भएको र अरुण नदीमा पक्की पुल निर्माण ध्यान दिनुपर्ने जनप्रतिनिधिको भनाइ छ। सतीघाटमा पुल नहुँदा समस्या रहेको स्थानीय पनि बताउँछन्।
बाटोमा गाडी फसेको फसे फसेको फसे गर्ने, अनि जहाँ फस्यो त्यहाँ अब बिग्रिने कि अब त्यहीँ अब बिसाउनु पर्ने, अनि भोलिपल्ट त्यहाँबाट जानुपर्ने, अनि अब गाडी कुद्दा कुद्दै अब त्यहाँ घोट्दा घोट्दै पेट्रोल के अरे डिजेल सकिएर फेरि डिजेल ल्याएर लाउनु पर्ने, त्यस्तो समस्या हुन्थ्यो पहिला भने अहिले त्यो समस्याबाट चाहिँ धेरै नै वञ्चित भएको छ।
कोही ती मरिमराउ झुन्डेका मरेका मान्छेहरूलाईदेखि लिएर बिमारी हुँदा अनि अब बिहे कार्य हुँदादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ यहाँ असर परिरहेको छ। यो हुनुपर्ने थियो, धेरै के अरे मानिस जनमानिसको इच्छा हुन्छ।
यो सडक खण्डको कुल लम्बाइ 12 किलोमिटर रहेको छ। यो सडक हुँदै अरुण नदी पार तर्न फेरि सञ्चालन गरिए पनि वर्षमा 5-6 महिना मात्र चल्ने गर्दछ। वर्षात सुरुवातसँगै फेरि बन्द हुने भएकाले समस्या भोग्नुपर्ने स्थानीयको भनाइ छ। यहाँको समस्याको स्थानीय समाधानको पक्की पुल निर्माणको लागि राज्यले ध्यान दिनुपर्ने स्थानीयवासीको माग छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
म्याग्दीका पुन मगर समुदायको मौलिक संस्कृतिको रूपमा रहेको पुर्ख्यौली नाचलाई संरक्षण र पुस्तान्तरण गर्न बेनीमा पुर्ख्यौली नाच प्रतिस्पर्धा गराइएको छ।
बेनीमा म्याग्दी उद्योग वाणिज्य सङ्घले गरेको 8औं म्याग्दी महोत्सव एवं माघे सङ्क्रान्ति मेलाको अवसरमा नेपाल मगर सङ्घको सहआयोजनामा पुर्ख्यौली नाच प्रतियोगिता गरिएको हो। पुर्ख्यौली नाचलाई अन्तर्पुस्ता हस्तान्तरण गरेर संरक्षण गर्न महोत्सवमा आयोजित पुर्ख्यौली प्रतियोगिताले सहयोग पुग्ने विश्वास गरिएको छ।
पुर्ख्यौलीको नाच नृत्यहरू चाहिँ के हुन्छ भने आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो पारा भयो भने जरा टुप्पा चाहिँ एउटै हुन्छ। त्यसले गर्दाखेरि सबैमा चाहिँ धेरै खुसी लागेको छ।
सम्भवतः त यो संस्कार संस्कृति एउटा हाम्रो पुर्खाहरूले मान्दै आएको र यसलाई पनि थप चाहिँ युवाहरूले नै चाहिँ एउटा प्रोत्साहन दिनुपर्छ भन्ने खालको एउटा चाहिँ जुन खालको यो म्याग्दी उद्योग वाणिज्य ब्याङ्कले चाहिँ हामीलाई सहयोगमा चाहिँ एउटा एक दिनभरिको अवधि चाहिँ राखेको छ। हामी चाहिँ आयोजकप्रति धेरै आभारी छौँ र हामी अहिलेसम्म 8 टिमको नामदर्ता छ।
महोत्सवमा मौलिक कला र संस्कृतिको संरक्षणका लागि पुर्ख्यौली, भवन, रत्यौली, लोकदोहोरी लगायतका प्रतियोगितालाई प्राथमिकता दिइएको छ।
लोकदोहोरी प्रतियोगिता हाम्रो प्रतियोगिता रूपमा भइरहेको छ र आज नै तपाईँको नेपाल मगर सङ्घका साथीहरूको यो पुर्ख्यौली नृत्य प्रतियोगिताहरू हामीहरूले हेऱ्यौँ। विगतमा तपाईँको 4 टिम हुन धौधौ हुने टिम अहिले 8 टिमका रूपमा रूपान्तरण भएको छ। यसले पनि यो मौलिक कला र संस्कृतिको जगेर्ना गरेको छ भन्ने हामीलाई लागिरहेको छ।
विभिन्न आठ समूहले सहभागिता जनाएको पुर्ख्यौली प्रतियोगितामा धौलागिरी गाउँपालिका 3 मुना पुर्ख्यौली समूह प्रथम र अन्नपूर्ण गाउँपालिका 8 को काफल डाँडा पुर्ख्यौली समूह द्वितीय हुन सफल भएका छन्। पुर्ख्यौली नाच पुन मगर समुदायको मौलिक संस्कृतिको रूपमा चिनिन्छ। पुर्ख्यौली नाचमा अहिले बालबालिका, युवा युवती, प्रौढदेखि वृद्ध वृद्धासम्मका 4 पुस्ता सहभागी हुने गर्दछन्। ठाउँ र परम्परा अनुसार पुर्ख्यौली नाचको शैली र भाका समेत फरक फरक हुने गर्दछ। झापाको काँकडभिट्टाबाट ठूलो परिमाणको लागु औषधसहित 3 जना मानिस पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय काँकडभिट्टा तथा लागु औषध ब्युरो शाखाको संयुक्त प्रहरी टोलीले प्लास्टिकसहित 219 ग्राम 240 मिलिग्राम र प्लास्टिक बाहेक 207 ग्राम 850 मिलिग्राम लागु औषध बरामद गरेको हो। भारतबाट नेपालतर्फ ठूलो परिमाणमा लागु औषध भित्रिरहेको छ भन्ने गोप्य सूचनाको आधारमा मेचीनगर 6 मेची पुलबाट अर्जुन धाराका अर्जुन श्रेष्ठ र भारत दार्जिलिङका मोहम्मद अनवर हुसेन पक्राउ परेका हुन्। दुईजनाको बयानको आधारमा भद्रपुर 3 नयाँ बस्ती बस्ने दोमासी राजवंशी पनि पक्राउ परेकी छन्। उनको घरबाट लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ प्लास्टिक सहित 112 ग्राम 50 मिलिग्राम, प्लास्टिक बाहेक 201 ग्राम 190 मिलिग्राम बरामद भएको छ। लागु औषध सहित पक्राउ परेकालाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय काँकडभिट्टामा राखी अनुसन्धान भइरहेको छ। चितवनको सबैभन्दा जेठो विद्यालय चितवन माध्यमिक विद्यालयले शैक्षिक गुणस्तर सुधारका लागि पहल थालेको छ। विक्रम सम्वत 2011 सालमा नारायणगढमा स्थापना भएको चितवनकै पहिलो माध्यमिक विद्यालयको पछिल्लो अवस्था सुधारोन्मुख रहेको हो। आफ्नो 7 दशक अवधिका धेरै उतार चढाव गर्दै आएको विद्यालयले राम्रो नतिजा ल्याई नयाँ चरणमा प्रवेश गरेको हो।
2011 सालमा स्थापना भएको र चितवन माविको गौरवमय इतिहास पनि छ, खस्केको इतिहास पनि छ। चितवन माध्यमिक विद्यालयमा भएका धेरै अपडाउनहरू छन्, अत्यन्तै उत्कृष्ट रिजल्ट दिएको पनि अवस्था छ।
विद्यालयबाटै तयार गरेका बच्चाहरू परीक्षामा सामेल भएर धेरथोर नतिजा प्राप्त गर्ने अवस्थामा हामी पुगेका छौँ। आशा छ यो गतिलाई हामीले अझै बढावा दिन सक्यौँ भने सामुदायिक विद्यालयमा एउटा आशालाग्दो विद्यालयका रूपमा चितवन माध्यमिक विद्यालय निकट भविष्यमै तपाईँहरूसँग प्रस्तुत हुन सक्छ।
लामो इतिहासमा कुनै समय राम्रो र कुनै नराम्रो नतिजा ल्याउने गरेको चितवनको चितवन माविको अहिलेको अवस्था सुधारोन्मुख रहेको अभिभावकहरूको पनि भनाइ छ। विद्यालयमा अहिले आधारभूत माध्यमिक र उच्च माध्यमिक तहका साथै सुस्त श्रवण एकाइमा विद्यार्थीहरू अध्ययनरत छन्। भरतपुर महानगरपालिका 10मा रहेको यस विद्यालयले गत वर्षको एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल भएको थियो।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। बागलुङमा ठेकेदारले भुक्तानी नपाएपछि अलपत्र परेको सडक सरकारले बजेट विनियोजन गरेपछि धमाधम काम हुन थालेको छ। बागलुङको एक निर्वाचन क्षेत्र एक रणनैतिक सडक आयोजना कालोपत्रे हुन थालेपछि स्थानीयमा खुसी छाएको छ।
बागलुङमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एकसाथ उद्घाटन गरेको एक निर्वाचन क्षेत्र एक सडक आयोजना बजेट अभावका कारण अलपत्र परेको सडक पुनः बजेट सुनिश्चित भएपछि काम सुरु भएको छ। सदरमुकामको पुरानो अदालत चौपारीदेखि वडा नम्बर 8 सिगाना जोड्ने 10 किलोमिटर सडक खण्ड धमाधम कालोपत्रेको काम अघि बढेको हो। झन्डै 29 करोडको ठेक्का सम्झौता भएको यो सडकमा अहिलेसम्म 68% काम भइसकेको, बीचमा एक वर्ष काम रोकिएको, कामको भुक्तानी 58% मात्र भएको छ।
29 करोड मध्येबाट पनि हामीहरूले यो कम्पनीले काम गरेको अहिलेसम्म लगभग लगभग तपाईँको 68% काम गरिसकेको छ र बिचमा एक वर्ष ग्याप भएर पनि 68% काम गर्दा पनि उसले जम्मा अहिले 58%को पैसा माग्दा पनि उसले भुक्तानी पाएको छैन।
ढिलै भए पनि सडकको स्तरोन्नति अघि बढेकोमा स्थानीयमा खुसी छाएको छ। सडक कालो पत्रे भए पनि स्थानीय उत्पादन बजार लैजान र दैनिक उपभोग्य सामग्री भित्राउन सहज हुने अपेक्षा उनीहरूको छ।
अहिले पहिला बाटो धेरै खराब थियो, अब यहाँ बोक्से गइरहेको भन्दा बित्तिकै अलिकता गाह्रो हो पऱ्यो। तर अहिले अब यति राम्रो बनाएको छन् कि अब कालोपत्र हुँदैछ, अब त धेरै सुविधाहरू राम्रो होला भन्ने एउटा चाहिँ आशा छ।
धुवाँ धुलोबाट पनि मुक्त हुने स्थिति भयो। अब यता जग्गाको जुन भाउ पनि वृद्धि हुने स्थिति देखियो र हामी सर जानको लागि पनि यातायातबाट सर हामी जान पनि सहज भयो। बुढाबुढीहरूलाई सबैलाई हिँड्न पनि सहज भएको महसुस भएको छ।
बागलुङको अदालत चौपारीदेखि सिगाना, चापाखर्क, गाजादह, बरेङ हुँदै शान्तिपुर जाने सडकसहित 4 ठूला पूर्वाधारका योजनामा अघिल्लो वर्षको भुक्तानी नहुँदा झन्डै एक वर्ष काम रोकिन पुगेको थियो। सडक निर्माणका लागि 29 करोड 35 लाखमा ठेक्का सम्झौता भएको छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
अबको पालो एभिन्युज 8 बिजनेस। चालु आर्थिक वर्षको 6 महिनामा चारवटा मुख्य भन्सार कार्यालयले 75% राजस्व सङ्कलन गरेका छन्। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा वीरगञ्ज, विराटनगर, मेची र तातोपानी भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा 75% राजस्व सङ्कलन गरेका हुन्। चार भन्सार कार्यालयले लक्ष्य अनुसार नै राजस्व सङ्कलन गरेको बताइएको छ।
यो वर्ष हामीलाई 17 अर्ब 34 करोडको लक्ष्य छ। अहिलेसम्म हामीले 4 महिना 5 महिना मङ्सिरसम्म 90% को अवस्थामा छौँ हामी एचिभमेन्ट। अब यो कोअर्डिनेटेड इफोर्ट भनौँ या म त्यहाँ गएको 3 महिना भयो, यो मङ्सिरमा चाहिँ हजुरको राजस्वको लक्ष्य 106% भएको छ।
भन्सार कार्यालयको लागि यस वर्षको राजस्व लगभग 22 अर्ब सङ्कलन हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ। अघिल्लो वर्ष 13 अर्ब सङ्कलन भएको थियो। पौषसम्म हाम्रो लक्षित राजस्वको 86% सङ्कलन भएको छ, जुन अघिल्लो वर्षको भनौँ मङ्सिरसम्ममा 86% भएको छ लक्ष्यको, जुन अघिल्लो वर्षको तुलनामा 81% वृद्धि हो।
समग्रमा सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 5 खर्ब 59 अर्ब राजस्व सङ्कलन गरेको छ, जसमा भारततर्फका वीरगञ्ज, विराटनगर, मेची भन्सार र चीनतर्फका तातोपानी भन्सारले लक्ष्यको 75% राजस्व सङ्कलन गरेका छन्।
यो महिना हामी 85%मा पुगेका छौँ मासिक लक्ष्यको हिसाबले। यो पुस महिनामा हामी 90 पुग्छौँ जस्तो लाग्छ, किन यो 15 गतेसम्मको हिसाब हेर्दाखेरि भने समग्र वर्ष दिनभरिकै यो 6 महिनाको अवस्था हेर्दा हामी 75%को हाराहारीमा छौँ अहिले हामीले उठाएको राजस्व।
मासिक लक्ष्यमा असुली अप टुमा चाहिँ 75%सम्ममा छौँ र पुस महिनाको हिजोसम्मको अवस्था हेर्दाखेरि चाहिँ 100%को अवस्था छ। यदि अब यसरी करेक्सन हुँदै गयो भने अबका महिनाहरूमा पक्कै पनि सुधार उन्मुख होला र राजस्वको लक्ष्य पुग्न हामी आर्थिक वर्षको अन्त्यसम्म सक्छौँ भन्ने अपेक्षा पनि छ अहिलेसम्मको अवस्थामा रेभेन्यूको पार्टमा हेर्दा।
सरकारले चालु आर्थिक वर्षको 6 महिनामा राजस्व सङ्कलनमा गत वर्षको तुलनामा 63 अर्ब अर्थात् 13% वृद्धि गरेको छ।
सरकारले गत आर्थिक वर्षको पुष मसान्तसम्म 4 खर्ब 96 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। सरकारको लक्ष्य अनुसार 4 भन्सार कार्यालयहरूले 6 महिनाको अवधिमा 75% राजस्व सङ्कलन गरेको दावी गरेका छन्। भन्सार प्रमुखहरूले गत वर्षको तुलनामा भन्सारमा राजस्व वृद्धि भएको दावी समेत गरेका छन्। चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य रहेको छ। तर चालु आर्थिक वर्षको 6 महिनामा 6 खर्ब 72 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि पूरा भएको छैन। सरकारको लक्ष्य पूरा हुनका लागि अबको 6 महिनामा 8 खर्बको राजस्व सङ्कलन गर्नुपर्ने आवश्यकता छ। अबको पालो कृषि खबर। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जले यस वर्ष बाँकेका किसानहरूसँग 32,000 क्विन्टलभन्दा बढी धान खरिद गरेको छ। गत कार्तिक 20 गतेबाट किसानका धान खरिद गर्न लागेको नेपालगञ्ज कार्यालयले 2 महिनाको समय अवधिमा 32,026.08 क्विन्टल धान खरिद गरिसकेको जनाएको हो। अब यस वर्ष बाँकेमा धान खरिद कार्य लगभग अन्त भएको कार्यालयले जनाएको छ। पुस 19 गतेपछि धान बिक्रीका लागि किसानहरू आउन छाडेको पनि कार्यालयले जनाएको छ। बाँकेका किसानहरू पछिल्लो समयमा मोटाभन्दा मध्यम धान उत्पादनतर्फ आकर्षित भएको पनि कार्यालयले जनाएको छ। यस वर्ष सरकारले तोकेको समर्थन मूल्य मोटा धान प्रति क्विन्टल 3,410 रुपैयाँ 51 पैसा र मध्यम धान प्रति क्विन्टल 3,580 रुपैयाँ 62 पैसामा खरिद गरिएको कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारले ल्याएका अध्यादेशहरू सहमतिमै आएको कंग्रेसद्वारा स्पष्ट। सुशासन र आर्थिक समृद्धिमा केन्द्रित भएर काम गर्न मन्त्रीहरूलाई निर्देशन।
आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने।
शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकार प्रयासरत रहेको प्रधानमन्त्रीको भनाई। विकासको गतिलाई तीव्रता दिने प्रतिबद्धता।
अनेक क्षेत्रमा हामीले परिवर्तन गरेका छौँ, विकास गरेका छौँ।
काठमाडौँ उपत्यकामा अब खानेपानीको समस्या नहुने मन्त्री यादवको भनाई। 12 महिना मेलम्चीको पानी आउने दाबी।
100% आधारभूत खानेपानी जनतामा पुर्याउँछौँ।
निजामती सेवालाई समय सापेक्ष बनाउन जनसङ्ख्याको बनावटबारे थप अध्ययन गर्नुपर्ने विज्ञहरूको भनाई। अधिकृत स्तरको योग्यता स्नातकोत्तर बनाउन सुझाव। बजेट सुनिश्चित भएसँगै बागलुङका सडकहरू धमाधम कालोपत्रे हुँदै उत्पादनको बजारीकरणमा सहयोग पुग्ने भन्दै स्थानीय उत्साहित।
अब त धेरै सुविधाहरू राम्रो होला भन्ने एउटा चाहिँ आशा छ।
र जय ट्रफी एलिट कपको उपाधि नेपाल पुलिसलाई त्रिभुवन आर्मी 28 रनले पराजित। अबको पालो avenues at sports. Nepal police क्लबले जय ट्रफी एलिट कप क्रिकेटको उपाधि जितेको छ। त्रिभुवन आर्मी क्लबलाई 28 रनले हराउँदै पुलिसले उपाधि हात पारेको हो। फाइनल खेलमा पुलिसले दिएको 103 रनको लक्ष्य पछ्याएको आर्मी तेस्रो दिन खाना समयपछि 74 रनमा अल आउट भयो। आर्मीका इमरान शेखले 28 तथा कप्तान विनोद भण्डारी र सोमपाल कामीले समान 11 रन बनाए। आर्मीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पुलिसका सागर ढकालले 6 र ललित राजवंशीले 4 विकेट लिए। पुलिसले दोस्रो पारीमा 139 रन बनाएको थियो। दोस्रो इनिङमा पुलिसका कुशल भुर्तेलले 45, दिलीप नाथले 34 रन बनाए। आर्मीका साहब आलम र बशीर अहमदले 5-5 विकेट लिए। यसअघि वीरगञ्जमा टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले पहिलो पारीमा 9 विकेट गुमाएर 133 रन बनाएको अवस्थामा इनिङ समाप्तिको घोषणा गरेका थिए। यस्तै आर्मीले पहिलो पारीमा 170 रन बनाएको थियो। प्रतियोगितामा आर्मी, पुलिस सहित बागमती र मधेस प्रदेश गरी 4वटा टोली सहभागी थिए। पुलिस शीर्ष स्थानमा र आर्मी दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। भारतमा जारी खोखो विश्वकपको क्वार्टर फाइनलमा नेपाली पुरुष टिम प्रवेश गरेको छ।
आजको खेलमा भुटानलाई हराउँदै नेपाल क्वार्टर फाइनलमा स्थान बनाएको हो। समूह ए अन्तर्गत भएको खेलमा नेपालले तेस्रो जित निकाल्ने क्रममा भुटानलाई 98-8 अङ्कको अन्तरले हराएको हो। त्यसअघि बुधबार भएको खेलमा नेपालले ब्राजिललाई 134-8 को फराकिलो अन्तरले हराएको थियो। पहिलो खेलमा भारतसँग पराजित भएको नेपालले दोस्रो खेलमा पेरुलाई पराजित गरेको थियो। अब भुटानले भारतसँग खेल्न बाँकी छ। उक्त खेलपछि दुई मध्ये एक टोली क्वार्टर फाइनलमा पुग्नेछन्। महिलातर्फ पनि नेपालले लगातार 3 खेल जित्दै क्वार्टर फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। हरेक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। माघ 19 गतेदेखि कैलालीको फाप्ला क्रिकेट मैदानमा हुने अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। धनगढीको क्रिकेटमा लामो समय काम गरेका प्रशिक्षक स्वर्गीय अर्जुन खड्काको स्मृतिमा हुन लागेको प्रतियोगिताको ट्रफी आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले अनावरण गरेका हुन्। सो क्रममा मुख्यमन्त्री शाहले सुदूरपश्चिमको क्रिकेटले विश्वमा मुलुकलाई चिनाउने प्रयास गरेको बताए।
सम्मानित हिसाबले सबैका सामु पुर्याउनका लागि अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रतिस्पर्धा गर्न सक्ने होल टिम निर्माण गर्ने सन्दर्भमा र त्यसको नेतृत्व गर्ने सन्दर्भमा राष्ट्रिय तहमा पनि त्यसको नेतृत्व गर्ने क्षेत्र सन्दर्भमा यहाँका खेलाडी भाइ बहिनीहरूलाई हौसला ऊर्जा दिने सन्दर्भमा पनि हामी निरन्तर लाग्नेछौँ।
फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगितामा DCA Dhangadhi, CYC Attariya, cricket excellence centre Kathmandu, friends sports club Dadeldhura, Ghudagudi 11 Sukhad, new horizon Butwal, Dasharath Chand academy Baitadi र बोस्टन क्रिकेट झापा गरी 8वटा टिमले भाग लिँदैछन्। टिममा 4 जनासम्म राष्ट्रिय टोलीका खेलाडीहरू पनि राख्न पाउने प्रावधान राखिएको छ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख पुरस्कार पाउनेछ। खेलकुद मुलुकको समृद्धि मात्र होइन, पर्यटन प्रवर्धनको आधार भए पनि यसतर्फ तीन तहकै सरकारको आँखा नपुगेको खेलाडी, खेलको प्रवर्धनमा लागेका तथा खेलप्रेमीहरूले बताएका छन्। धरानमा सञ्चालन हुँदै आएको बुढा सुब्बा गोल्ड कपले राष्ट्रिय स्तरमा खेलाडी उत्पादन गर्दै आएपछि तिनै तहका सरकारबाट सहयोग नपाएको सरोकारवालाहरूले बताएका हुन्। धरान युवा क्लबले आयोजना गर्दै आएको बुढा सुब्बा गोल्ड कपलाई हङकङमा बसोबास गर्दै आएका धरानेहरूको संस्था धरान हङकङ मञ्चले निरन्तर सहयोग गर्दै आएको छ।
वास्तवमा खेलकुदको हबको लागि हामीले के गरेका छौँ भन्ने विषयमा स्थानीय सरकार हैन, प्रदेश सरकार, सङ्घीय सरकारले पनि सोच्नुपर्छ जस्तो लाग्छ। यो इभेन्ट भनेको यति नेपालकै पहिलो दर्जाको र पहिलो दर्जाको एउटा गोल्ड कप भएकोले गर्दा यसलाई नेपाल सरकारले खेलकुद पर्यटनको हिसाबले पनि यसलाई विकास र अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ। र त्यही कुरो हामी अपिल पनि गर्न चाहन्छौँ। तर विडम्बना भनौँ हैन।
र यो बुढा सुब्बा गोल्ड कप सके पश्चात चाहिँ हामीले हङकङबाट एउटा अक्षय कोष खडा गर्ने सोच लिएछौँ। त्यो अक्षय कोषको लागि अब म छिटै हङकङ गए पश्चात मिटिङ बस्नेछौँ र त्यो अक्षय कोषले बुढा सुब्बा गोल्ड कपलाई चलायमान होस्, एक्टिभ होस्, निरन्तरता होस् भनेर चाहिँ त्यो अक्षय कोषको सोच लिएछौँ।
हाम्रो अपडेट छ नि लेटेस्ट सबै नानीले।
यो पटक माघ 19 देखि 26 गतेसम्म गोल्ड कपको 25औं संस्करण हुँदैछ। प्रतियोगितामा नेपालका ए डिभिजन क्लबका खेलाडीसँगै भारत र भुटानका राम्रा खेलाडीले भरिपूर्ण दुईवटा टिम भाग लिँदैछन्।
विदेशी टिममा हामीले एउटा इन्डियाको टिम UKFC भन्ने टिमलाई हामीले सहभागी गराएको छौँ। उहाँहरूले पनि विगतको सालमा पनि उहाँले खेल्नु भएको छ, राम्रो टिमहरू ल्याएर खेल्नु भएको छ। र अर्को मुख्य कुरा चाहिँ हामीले विशेष गरी साउथ एसियाकै अहिलेको उदयमान राष्ट्रको टिम भुटानको टिम RTC FC भन्ने टिमलाई चाहिँ हामीले।
प्रतियोगितामा ए डिभिजन बाहेक Itahari Jagrit club, UKFC Bharat, Kankarbhitta football training centre र आयोजक धरान फुटबल क्लबले प्रतिस्पर्धा गर्ने भएका हुन्। प्रतियोगितामा प्रथम हुने टिमलाई 10 लाख, दोस्रो हुनेलाई 5 लाख पुरस्कार दिने आयोजकले जनाएको छ। अबको पालो खास खास खबर।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी विभागको आज प्रधानमन्त्री केपी ओली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उद्घाटन गरेका छन्। 17 करोड लागतमा निर्माण भएको यो भवनको तल्लो तलामा इमर्जेन्सी उपचार हुनेछ भने माथिल्लो तल्लामा एमबीबीएस पढाइ हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले नेपालमा निकै दुर्लभ पक्षघातको उपचारमा प्रयोग हुने निकै महँगो औषधि निशुल्क उपलब्ध गराउने निर्णय गरेका छन्। हरेक वर्ष झण्डै 800 जनाको ज्यान गइरहेको पक्षघातको उपचार गरी जीवन रक्षा गर्न अमेरिकी सहयोगमा प्राप्त औषधि सङ्घीय तथा प्रदेश अस्पताल मार्फत निशुल्क वितरण गरिने भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकलाई बैठकमा बोलाएको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी छलफलका लागि गृहमन्त्री लेखकलाई भोलि बस्ने बैठकमा बोलाएको समितिले जनाएको छ। केही क्षेत्रमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि नागरिक स्तरबाट अप्ठ्यारो परेको गुनासाहरू आउन थालेका छन्। सोही विषयमा समितिमा छलफल हुने जनाइएको छ। बेलायत भ्रमणमा रहेका नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बेलायती संसदको नेपाल हेर्ने सर्वदलीय संसदीय समितिको अध्यक्ष अलेक्स बेकरसँग भेटघाट गरेका छन्। भेटमा बेकरसँग कोइरालाले भूतपूर्व गोर्खा सैनिकहरूको सेवा र सुविधाको विषयमा छलफल गर्दै उनीहरूको समस्याको समाधान हुनुपर्नेमा जोड दिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आशिका तामाङलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अभद्र व्यवहारको आरोपमा पक्राउ परेर प्रहरी वृत्त गौशालामा राखिएकी तामाङलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रशासनले आदेश दिएको हो। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा राख्नुका कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले उनलाई थुनामा पठाउनुको कारण पेश गर्न सरकारका नाममा आदेश दिएको हो। झाले आफू गैर कानुनी रूपमा थुनामा परेको भनी सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा मधेस प्रदेशका अधिकांश भागमा हुस्सु र कुहिरो लागेको छ। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा बदली भई उच्च हिमाली भागमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।